दिदी भाइरल बनाएको हेर्नु।
सो यो चाहिँ मेरो घर हो। गाउँलेहरू आएर मेरो घर सबै भाताभुङ पारिदिरहेको छ। ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस्, टाउकोमा हेलमेट लगाएर चाहिँ अर्का घरहरू भत्काइराखेको छ। मेरो माथि छानामा चढेर ड्याङ्के ड्याङ भत्काउने कामहरू भइरहेको छ। सो यो के गरेको चट्टसँगले त्यहाँ माथि कता छ अरू अरू मान्छे, अरू पनि थुप्रै छन् मान्छे, यहाँ छानैभरि छ मान्छे हो। यहाँ मान्छेहरू यहाँ छानैभरि छ, कता कता छ मान्छेहरू। ल हेर्नुहोस्, हेर्नुहोस्, ल दर्शकबिनहरू हेर्नुहोस्, यो मेरो घर हो। यो मेरो घर सबै भत्काएर यसरी यो के गर्न खोजेको मलाई म उठी बास लगाइरहेको छ गाउँले। सो फाइनली हेलमेट पनि पाइहालेछ। ल यो घरको दृश्य चाहिँ आज तपाईँहरूलाई म टक्क अब यो घरको दृश्य यति नै हो। अब यहाँभन्दा अगाडि अब यो घरहरू अब यस्तै, अब यो घर चाहिँ भत्काएर यहाँनिर अर्को घर बनाउनु पर्ने भएर सो अहिले चाहिँ घर भत्काउने कार्यक्रम भइरहेको छ। सो यो घरको आयु यति नै रहेछ। अहिलेसम्म मजाले नै बसियो, त्यस्तो उयो भएन, राम्ररी बस्न पाइयो। यो घरलाई धेरै धेरै धन्यवाद। हेलमेट खोल्ने भयो। ल यहाँभित्र के के कार्यक्रमहरू भइरहेको छ होइन, यो म चट्टसँग देखाउँछु। यहाँ बिहार भन्ने कार्यक्रमहरू भइरहेछ। ल घर चाहिँ यस्तो थियो होइन हिजोको दिनमा। ल तपाईँको चट्टैसँगले यो चाहिँ मेरो कोठा हो। अहिले कोठाको हालत यस्तो भइरहेछ, अब यहाँबाट निकालेर लानुपर्ने हुन्छ होइन। यसमा छानाहरू सबै भत्काइसकिएको छ, यो बाकसहरू छ, यहाँ ऱ्याकहरू छ टक्क होइन। यो सब उयो गर्छ। ए तल झर न, लाग्छ माथिबाट के के झर्छ, पर बाटोमा बस। यो सबै भत्काएर अब यहाँ चाहिँ एउटा सानो घर बनाउनु पर्ने छ होइन। सो त्यही भनेर चाहिँ यो घर भत्काउन आँटेको कि। सो अब नयाँ घर स्टार्ट हुँदैछ। त्यो घर चाहिँ अब एकदम सस्तो, सुलभ, राम्रो क्वालिटीको घर बनाउनको लागि तयारी गरिँदैछ। सबैभन्दा सस्तोमा चाहिँ चार कोठे घर एक तले कति लागतमा बनाउँदा सकिँदो रहेछ भन्ने कुरो तपाईँलाई म डे वानदेखि डे एन्डसम्मको भिडियोहरू हाल्नेछु। सो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। सो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। घर चाहिँ एकदम सस्तोमा बनाउन खोजिराखेको छु होइन। मैले विभिन्न अब मिस्त्रीहरूसँग, त्यो ठेकदारहरूसँग, इन्जिनियरहरूसँग सरसल्लाह गरेर एकदम सस्तोमा तर अलि राम्रै खालको, राम्रै क्वालिटीको, राम्रै डिजाइनको घर बनाउनु पऱ्यो भनेर विचारमा छु। सो त्यसको लागि तपाईँहरूले अब घर चाहिँ एकदम सस्तोमा चाहिँ चार कोठे घर एक तले कसरी बन्छ भन्ने कुरो चाहिँ यस भिडियोमा तपाईँहरूलाई थाहा पाउनुहुनेछ। त्यसको लागि तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुपर्छ है त। सो फाइनली घरको अवस्था चाहिँ अहिले यस्तो भइसकेको छ। अब बाँकी माथिल्लोपट्टि मात्रै छ घरको हालत। कता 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 कता
ऊ त्यहाँ बसिरहेछ
ऊ हो खरा जस्तो छ,
अहिले माथि हो
ठ्याक्कै खरा जस्तो छ क्या डुक्रे होइन। ल
त्यसले
त्यहाँ त टोके। मान्छेहरूले त यो घर त राम्रो थियो, किन भत्काएको हो?
ल माथिबाट चाहिँ भत्काउँदै झर्दैछ। यहाँ मुनिको सिन हेर्दा चाहिँ कस्तो दामी छ घर, माया लाग्छ यार भत्काउनु पनि यस्तो छ। के गर्नु अब बाध्यता पर्ने भयो, घर भत्काउनै पर्ने स्थिति हो। चट्टसँगले घर भत्क्यो नि, कति वर्षसम्म यो घर बसिएको थियो। सो सरी घर, अब तेरो बदलामा अर्को घर आउँदैछ नि त। ल अहिले चाहिँ ठ्याक्कै दिनको 12:30 भइसकेको छ। बिहान 8 बजेदेखि स्टार्ट गरेको घर भत्काउनलाई। अहिले चाहिँ घरको स्थिति माथिल्लो तला चाहिँ यस्तो स्थिति भइसकेको छ। मुनि चाहिँ बाँकी फेरि सिँगै छ, यो मुनि उयो गर्नुपर्ने।
सबै बोकेको। ओए तार तार तार।
अनि खोइ त अनि त्यो ठुलो स्क्रु बिना नहुने हो त।
ल ल ल, अहिलेको अवस्था यस्तो छ। अब
भएको होला कस्तो त्यो डब्बा छ
त्यसले बन्द भएन काम।
होला गर्दै आएको हो, कार्यक्रम छ शनिबार चाहिँ हाम्रो भनेर नि दिदी भाइहरू दाईहरू त्यही भएर आएको हो।
त्यताको बाल्चिरले छोडिसक्यो
ल घरको अवस्था चाहिँ अहिले यो स्थितिमा आइपुगिसकेको छ, धुरिसकेर अब बरन्डापट्टि।
होइन भने घुमाउँ कि क्या हो?
त्यहाँ भाग्नुपर्छ यो। सनमले एकछिन त्यो छोडेर यो समाएर झार त बिस्तारो।
ओ त्यहाँ छोड सर्नु, त्यहाँ छोड,
कुन चाहिँ
ए झारेको
उयो झाटमा
झार्दैन झार्दैन,
होइन माथि यहाँ लाग्छ नि त नि।
तपाईँ छोड्नु, ओ छोड्नु न।
लाग्दैन, झारौँ न झारौँ,
छोड न।
छोड्दैन
छोड त्यहाँ त चाहिँ
छोडिदिनु।
स्याबास।
लेभल हामीलाई थाहा छ नि।
यिनीहरूले चाहिँ छाना किच्याउनै आँटेको रहेछ।
हँ
अब हेर त
टिनमाथि पठाएर लास्टमा हुँदैन ओइ,
तिनमा
होइन के अब टिनमा चाहिँ
ठेलिहाल्छ नि तँलाई। अनि
होइन के सनम उता आलुबारे बाजेले हो त्यहाँ पक्रिनु लगाएर त त्यो टेप
टेबलमा चढ्न बरु, टेबलमा चाहिँ चढ्दा हुन्छ। टिन पनि बचाउनु पऱ्यो नि त, यहाँ पनि एउटा किचन घर छ,
पक्रिन
चढ्दा लु अब त चाहिँ हो त चाहिँ झर्नु नदिने। लु अब चाहिँ हल्लाउनु थाम्छ यसले।
त्यो अर्को टोकलले अप्ठ्यारो गर्ने, टोकल चाहिँ निकाल्नु पर्छ नि अघि पहिला।
लु
उचालेर भित्रले
अलिकति बाँकी नै छ नि काकापट्टि यसरी हल्लाउनु न काका, यसरी उँभो लान्नु उँभो हो यसरी हो, अझै अझै अझै
यताको लामो पो छ त हौ भित्र।
निकै
खुस्क्यो खुस्क्यो
ए
आयो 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 आयो,
सजिलो भयो अब, सजिलो भयो
के त एकछिन तपाईँ पक्रेको छु।
अन्तरै काम हो।
अब चाहिँ सजिलो भयो नि।
उयो ठोक्ने देऊ न,
अन्तरे बाजे उयो
अब त बटाएर नै जान्छ।
ठोक्ने देऊ न एउटा।
होइन बटार त जान्छ हौ यो। उता बाजेले उता बटार्नु नि उता।
अब त बटाएर त गइहाल्छ नि।
यता
तेरो कान बटार्छ एकछिनमा।
खै
होइन
थाम्छ थाम्छ,
बङ्गै
एकछिन।
मान्छे पेलिसक्यो।
ओ अब है
आयो ल ल
समाउला त्यता।
आयो आयो,
लु निस्क्यो।
फाइनली टिन जोगिएको छ किचनको। छोडिदिनु छोडिदिनु।
चुला त सिक्नु भयो त माइजू।
रहेछ नि।
चुला त अघि एउटा बटनले मात्रै हानेको नि त, नत्र लाग्ने होइन नि।
कहाँबाट बटमले भेटा त्यो?
खै
अब भरे दाल पकाएर खुवाउँछु म तिमीहरूलाई।
त्यसले अघि उचालिराख्दा हुने नि,
उचाल
लाग्ने थिएन नि त्यहाँ।
उचाल भनेको यो अन्तर।
होइन नि? होइन काम गर्दा फुर्छ क्या।
ल ल ल,
अब यहाँ
हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णलाई। फाइनली हाम्रो सुताइ चाहिँ अहिले गाई गोठमा भइरहेको छ। लास्टै बिजोग भएछ यहाँ। यो माथि यो टिन यहीँ छ नि त, यहाँ नजिकै छ। यो टिनले त पुरा शीत पर्दाखेरि त यहाँ चुइँदो रहेछ क्या यहाँ। अनि यहाँ हेर्नु ओछ्यान त पुरा, अनि के भन्छ यो ओछ्यान मुतेको जस्तो बनाइरहेको छ, प्याचिसै बनाइरहेको छ। यता माथि अब सिरकहरू हुन्छ थाहा भएन, यता माथि त भिजे पनि केही हुँदैन रहेछ। यहाँ अहिले पनि चुहियो फेरि, यसो चुइँदो रहेछ क्या। सो फाइनली हिजो चाहिँ हामीले लगभग लगभग घर भत्काइसकेको छ। अब घर बनाइ नसकेसम्म चाहिँ अब यहीँ हो बसाइ होइन। यस्तो छ हालत हो। सामानहरू यतै छ उतै छ, यहाँ तल पनि छ, यहाँ मुनि पनि छन् होइन। अनि यता धेरै बिजोग छ बिजोग अहिले। अब घर नबनाइसकेपछि यस्तै हो। यता हेर्नु, यता पनि सामानहरू सबै छ। अब सुताइ अब यस्तै नै हो जहिले। अब गाई गोठमा मजा चाहिँ मजा आउँदो रहेछ आनन्दको ठक्कसँगले होइन। ल अब चाहिँ उठ्ने होला नि, 5:30 भइसकेछ। अब टक्क उठेर फेरि अब सरसफाइ यताउता गर्नु पऱ्यो। अब अझै अलिकति बाँकी छ कामहरू, त्यो अब सुपारीको बोटहरू ढाल्नु छ, अनि एउटा दुइटा खाँडा उखाल्नु छ। त्यसपछि फाइनल अनि त्यहाँबाट जक्स खन्ने कामहरू अब ठेकदारहरू आउँछ, अनि त्यहाँबाट
अनि तान्नु पनि सकिँदैन त अनि। के रक्सी खायो भने हेपेको मलाई?
अभि अभि अभि
यो पनि चाहिन्छ।
उता राख्नु न।
के टिप्ने?
ल सो फाइनली यहाँ चाहिँ हाम्रो घररी बनाउनु पर्ने भएर यहाँ यो लाइनको सुपारी चाहिँ ढाल्नु पर्ने भयो। सुपारी यो दरको फलिराखेको छ। यो सुपारी काम लाग्छ है, पुरा नसा दिने खालको हो क्या यो चाहिँ यति बेलाको सुपारी।
गाडी चढ्नु यता आउनु।
आमामा यत्रो सुपारी फलिरहेको थियो, अझै यहाँ फल्दै थियो, भुँडी बोकिरहेको रहेछ यहाँ। यो पनि फल्थ्यो। अब के गर्नु, बाध्यताले ढाल्नु पर्ने भयो। सो अब त्यहाँ हाम्रो भाइले फेरि अर्को सुपारी ढाल्दैछ। ल गाइस अब सुपारी ढाल्ने कार्यक्रम। सो यहाँको घर चाहिँ क्लियर गरिसकियो। अब यो घर क्लियर गरेर हाम्रो घर चाहिँ अलिक पछाडि सरेको छ, गोठमा हामी बसाइछ। अब चट्टसँगले यहाँ चाहिँ हाम्रो अब घर बन्दैछ। अब एउटाले सुपारी स्टार्ट गरियो, पुरा माछा पनि हो यसले त, पुरा नसा दिन्छ नि यसले त। मिठो चाहिँ मिठो हुन्छ कि तितो हुन्छ, भरे भरे गुलियो हुन्छ कि, तर पुरा नसा दिन्छ यसले, मताउँछ।
फेरि तान्नु।
नानी नखाउ, ऊ आन्टीले दिनुहुन्छ, त्यसो नगर, चोप लाग्छ, चोप पो लाग्छ त, फ्याँक।
उता आयो उता माथि।
यसलाई अलिकति दिइदिए त, खान्छ खाँदैन
कसलाई हो? फेरि आउँछ।
नानीलाई, दारिहाल्छ हौ अचार।
गाडीले
अँ
यो त
एकछिनमा म ठुलो मान्छेले त रिङ्गटा चलाउँछ कलिलोमा।
चिपेको छैन नि त।
माग्छ नि कलिलो सुपारीले।
अनि यहाँ हामीले चाहिँ यो लगाइराखेको थियौँ, के भन्छ यो, के भयो आमा यो मरिच हो।
मरिच
मरिच पनि यसरी फल्दै थियो, यो आमाले टिप्दै हुनुहुन्छ। यो काम दिन्छ यो।
चिपेको छ कोही
फाइनली मरिचको बोट पनि ढाल्नु पर्ने स्थिति।
तेरो भएर जुन
त्यो मरिचको बोट हो, सुपारीको बोट ढालेको, मरिचको लहरा पनि ढाल्नु पर्यो। कोही कोही त कलिलो पनि रहेछ नि।
छोड्नु भाइ बाटो
कोही
अचार चाहिँ दामी हुन्छ नि फेरि, काकालाई नै तान्छ कि क्या हो।
फुल्दै
अचार पनि हुन्छ यो।
मरिचको अचार कसले खान्छ?
अचार त राम्रो हुन्छ र।
अब ढले
ए के हो त नि त्यो अचार खाने चाहिँ नि?
खाइन ढल्दैन हौ। टिपेन।
तिम्रो खान्छ त हौ,
ए के गर्छ त्यो चाहिँ अनि?
यसो चाहिँ अचार खाइन ल।
चिया
चियामा लाएर खाने नि।
अनि टर्र पिर्रो गरेर खाने अचार लाने यो होइन पो?
त्यो त पहाडमा
ए ए अँ ल छोडे।
लाग्छ उता त। नानी छोरा
उता तर माथि माथि उता
ल फाइनली फेरि अर्को रुख ढल्दैछ। ल गाइस भागौँ है, भाग्नु चाहिँ भागौँ है, अर्को जस्तो सिधै तान्नु है।
त्यतापट्टि हालिदिनु त।
हामी चाहिँ यता छौँ, यहाँबाट त भाग यहाँसम्म त आइपुग्दैन हौ।
तिमी उँभो जाऊ ल,
ल ल ल ल आयो आयो,
उँभो जाऊ है, उँभो।
भागो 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 भागो। ओ
डरम भेट्दैन नि
गरम चाहिँ जन्नै बाटो लाग्यो फोटो खिच्नेको, फेरि
होइन,
उता उता तान्नु पर्ने थियो अनि
अनि उता पो तान्नु पर्ने
मै झन्डै झन्डै
र किचन
गर्दिन पनि गुण छैन तर
फाइनली त्यहाँ माथि हाम्रो गाइज हेर्नुहोस् ल, हाम्रो छिमेकी भाइ आमा आइदिइरहेछ ल, जुम गरेर देखाइदिएको ल। फाइनली दुई बोट ढालिसकियो, अब नेक्स्ट ढाल्ने कार्यक्रम भइरहेछ। ल ल ल ल अब चाहिँ अलि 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 सिधै तान्नु है त, तपाईँले अलि बढी यता तान्नु भयो क्या हो।
छोराको
नानीलाई उता लैजा, भित्र लैजा। अब
यता
ओए घर जा, घर जा, रुख आयो, रुख आयो, भाग, कुद कुद कुद,
आफै अहिले बोक्दै थियो, फेरि त्यो बल्छ बिसाउ।
म उता जान्छु।
भित्र पस्नु नि भित्र। अब चाहिँ सिधा तानौँ ल।
सिधा तान्नु न हामीलाई भेट्दैन।
अँ हौ बिहामै यसले हान भने नि ठहरे मान्छे त अचार बनाउँछ नि यसले।
टुप्पो आइपुग्छ टुप्पो। उता हटाउ त।
भेटो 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 भेटो, काहीँ लाग्यो छोराले भेटो भेटो, काहीँ लाग्यो छोराले भेटो, कुदो।
अरू त होइन, म यो कुखुरादेखि साह्रो माया लाग्नु थाल्यो।
उता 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 नजाऊ, काटी छ काटी,
कुखुरा
कता?
उता काटी छ त्यो काठमा।
ए आउँदै काटेको चाहिँ निकालेको छैन कि।
अनि यता धारातिर आउँछ होला नि त फेरि।
सिधा यसरी तानौँ न, सिधा यहाँ
औ नाताउ न,
यहाँ त टुप्पो आइपुग्दैन।
आइपुग्दैन होला फुपा। पहिलोचोटिको यहाँ आएको, दोस्रो त्यहाँ आयो, अलिकति
यहाँ अघि हामी
अलि परै हो यो, अलि परै छ।
अलि पराइ छ।
ए
नहिँड्नु है काका त्यता आउँदै,
अलिक यता यता आउन, सिधा अरे नि त।
त्यता होइन, यता त।
यता
धारातिर त जाँदैन
एकपट्टि बस न, ओइ भरे भाग्नु गाह्रो हुन्छ।
गाग्री किचिन्छ नि त फेरि उता लड्यो भने।
लु हल्ला नगर न, हल्ला नगर।
हो, त्यहाँबाट हो त्यसरी तान्नु त हो यसरी। ल
धारातिर आयो भने त फटाउनु पर्छ।
धारामै आयो यार।
हो मैले भनेको नि,
मैले अघि नै भने नि,
धारा आउँछ त भनेको मैले।
भाँडा त खेलित भयो। अब
मैले यो बिचमा बसौँ भनेको नि।
यता चाहिँ बस्नु पर्थ्यो नि तान्ने मान्छे।
गाग्रो गयो, भाँडा गयो,
डेक्ची गयो,
त्यो बाटो नजानु।
डेक्ची गयो फाइनली। अलि यहाँ बिचमा तान्नु भनेको अब हुने कुरो भइगयो, अब के गर्नु त।
गल्ती होइन ल
कति घाटा लाग्यो, कति घाटा लाग्यो
हो।
2500देखि उभै
सुपारीले। आमा यत्रो डक्ची यत्रो गाग्री लभाए फाइनली गाइस। डेक्ची के भन्छ यो बुयो त हाँसेको हाँसेको भयो त अनि।
मैले अगाडि 500 न भाँडा भनेको नि।
किच्चै त हाल।
यहाँ चाहिँ तान्नु पर्ने हो क्या, तानेको यहाँ तान्नु पर्ने।
भाँडा त पन्साएकै हो कि अलि तनाइ चाहिँ सिधा भएन क्या, यहाँ तान्नु पर्थ्यो।
भन्दैछु धारातिर जान्छ भन्दैछु।
गइ त गयो, किचाइ त हाल अब
सकितको
बिताइ गयो अनि
यो सुपारी त राख्नु पर्थ्यो अघि।
राख्न अनि
उयो पाकेको काटेको छिप्पिएको रहेछ,
नोक्सान भयो नि हो।
नोक्सान भयो नि फुपा।
उयो पाकेको काटेको छिप्पिएको रहेछ।
गाग्री गाग्री गयो।
कस्तो रहेछ यहाँले त खुर्मी है।
यो पानको पात लिनु जाउँ हो तल झापामा।
अलि यता तान्नु भनेको अब सबैजना उस्तै हो।
यहाँ ल्याउनु भान्जी।
गाग्रो पनि खिचेछ नि।
भेटा नि
मैले यता भनेको नि, हाम्रो बाजेले यता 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 भनेर नि
अँ अलि यता यता तानेछ नि
धारा जान्छ नै भनेको नि मैले।
गएको थिएँ नि त।
भइगयो त।
यो बिचमा बसेर तानेर यता उफ्रेको भए चाहिँ
हाम्रो आलुबारे कमरेडले हो।
हो ए हो, सबै मेरै हो।
मेरै हो, मेरै हो, मेरै हो, मेरै हो। बिग्रेको जम्मै मेरै लाग्यो न अब त नि।
बिगारी गयो होइन,
बिग्र्दै भयो।
गयो भने ठ्वास्सै
प्लास्टिकमा टिपेर राख्दैन अलिकति,
छिपेको छिपेको छानेर राख्नु।
यहाँ दाग नलाउनु।
छिटो आयो, गाडी आउनु आँट्यो।